पशुपतिनाथको पूर्वद्वारबाट सानो एउटा 3 वर्षको बालक, 7 वर्षको बालक र 11 वर्षको बालकले जबसम्म पूजा गरिँदैन र पशुपतिनाथको पूर्वद्वारबाट लगेर बागमती गङ्गाको पवित्र जल जबसम्म चढाइँदैन शान्ति हुँदैन भनेको छु। पर्यटन संस्कृति मन्त्रीज्यूलाई तपाईँले त्यो प्लास्टिक टिप्नु पर्दैन, किनभने पहिला प्लास्टिक उत्पादनहरू बन्द गर्नुहोस्। तपाईँले पानहरू जुन परागहरू खाइन्छ त्यसमा फोहोर भइराखेको छ, त्यसमा तपाईँहरूको ध्यान जाँदैन। प्लास्टिक नाटकिक पात्र गरेर आफूलाई दुई चारवटा अनलाइनमा हालेको भरले हिरो बन्ने कोसिस नगर्नुहोला। आफ्नो गरिमे पदको सम्मान गर्नुहोस्। गरिमे संस्था भनेको के हो, मन्त्री भनेको के हो, तपाईँहरूलाई यो आउँदैन। मन्त्रीले के काम गर्नुपर्छ, मन्त्रीले कसो गराउनुपर्छ, यो कुरा बुझ्नु जरुरी छ। अहिलेको जुन प्रकारको प्रणाली भनेको एउटा लुटको धन्दाको प्रणाली भएको छ। हरेक संस्थाहरूमा, हरेक विचारहरूमा, हरेक पर्वहरूमा त्यो प्रकारको लुटको धन्दा भइराखेको छ। 2 करोड र 4 करोडका यहाँ चाहिँ विज्ञापनहरू गरिराखेका छन्। गरिसकेपछि आफ्नो राष्ट्रको बदनाम गर्ने कार्य त्यो तत्कालै सूचना मन्त्रीज्यूले कारवाही गर्नुहोस्। त्यस्ता व्यक्तिहरूको पद मात्र होइन, यस मुलुकबाट हटाउने कार्य गर्न सक्ने हिम्मत छ भने, छैन भने सूचना मन्त्रीज्यूले त्यो राजीनामा दिए पनि केही फरक पर्दैन। किनभने तपाईँले एउटा सूचना के आयो भनेर तपाईँले हेर्ने कि नहेर्ने, त्यो पदको के काम हो? के नेपाली जनता 3 करोड जनताले तिरेको ट्याक्सको पैसा भत्ता खाएर मात्र पचाउने कार्य हो? म सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, म काम धेरै गर्छु भनेर भन्नुहुन्थ्यो, तर तपाईँले काम होइन भाषण धेरै गर्नुभयो। युवतीहरूले बोले भने मुख थुन्न लगाउनुहुन्छ भने यो शासन राणा शासन होइन, रणयुद्ध शासन गर्न खोजेको हो भने के साँच्चीकै हामी धार्मिक भक्त नजागेको कारणले यो हामीमाथि राष्ट्रमाथि प्रहार गरेको दुःख प्रकट लाग्छ। ज्यूहरू, जतिपय नेपाली जनताले तिरेको ट्याक्सको पैसा तपाईँहरूको पनि कोर्टको खल्तीमा दुःख गर्ने पत्रकारले तलब नपाएको अवस्था छ। यो हामीले बुझेका छौँ। आगामी दिनमा तपाईँहरूलाई म विनम्र अनुरोध गर्न मिडिया सञ्चारकर्मीका अध्यक्षज्यू, तपाईँभित्रको श्री सम्पत्तिहरू हामी नेपाली जनताले खोज्नु नपर्यो भनेको के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्न। त्यो कुरा सोध्न मलाई आउनुहोस्। म विनम्र अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई एकछिन पनि त्यो पद अधिकार छ भने पहिला जनताको घाँस व्यवस्था गर्छु भनेर अहिले जनताको घाँस बाँस खोचिएको छ। तर त्यो कुरा कुनै सञ्चार मिडियाहरूले सुन्नु भएन। कुनै आमा बुबाहरूसँग मेरो भनौँ मैले बोलेका कुराहरू मेरो प्राण मार्ने के गरियो भन्ने कुरा म प्रश्न बुझ्न चाहन्छु। जतिपय नेपालको सञ्चार मिडिया कर्मीहरूलाई जुन नेपाल टेलिभिजन सिंहदरबारमा बस्छ भने अरूले पनि त्यहाँ पाउनुपर्छ भन्ने मेरो माग हो। यो सूचना मन्त्रीलाई म केही दिनपछि ज्ञापन पत्र होइन ध्यानाकर्षण गरेर यदि 7 दिनभित्र त्यो कार्य भएन भने त्यही सिंहदरबारको पश्चिम गेटमा म सबै अनलाइन टेलिभिजनको सबैको न्युज हाल्नुपर्छ राष्ट्रको विषयमा। किन हालिन्न? यहाँ त भूपू प्रधानमन्त्रीको, भूपू राष्ट्रपतिको अनि विभिन्न प्रकारका राजनीतिक पार्टीहरूका चुण्डमुण्डहरूको त्यस्तो खिच्न मात्र सञ्चार मिडियाहरू गइराखेको छ। त्यो पनि सबै नेपाली जनताले ट्याक्स तिरेको पैसा र बाहिर जुन प्रकारको हाम्रो बालबच्चाले दुबई कतारबाट पठाएको रिमिटान्सबाट पत्रकार ठुल्ठुला मिडिया कर्मीका अध्यक्षको खल्तीमा जान्छ। सानोलाई त 10,000 15,000 तलब दिन्छ, त्यही पनि 4 महिनादेखि भाडा तलब दिएको छैन। यो कुरा म 100% भन्न चाहन्छु। केही सञ्चार मिडियाहरूले नै भनिराखेका छन् मैले 4 महिनादेखि कर्मचारीको तलब दिएको छुइनँ भनेर। यो कुरा मैले झुट बोलेको होइन, मिडियामा खोजेर हेर्नुहोस्, विरोधी होइन, तर विकास हुनुपर्छ। कुन मन्दिरबाट कता दर्शन गर्ने भन्ने कुरालाई सोच्ने अनिवार्य पर्नेछ पर्यटन संस्कृति मन्त्रीहरूले। हाम्रा धार्मिक गुरुहरू, धार्मिक माताहरू, धार्मिक ज्योतिषहरू जसले भनेको छ उहाँहरूलाई।
जुन प्रकारको एउटा भक्त गयो भने पूर्वबाट गेट बनाउनुहोस्, तपाईँको घरमा शुभ हुनेछ भनेर भन्ने, अनि पशुपतिनाथले पश्चिमद्वारबाट छिराउने, यो कति शुभको उचित हो? म विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेको स्थितिले अहिले एउटै मात्र कुरा गर्न चाहे, अर्को थोरै धेरै लामो कुरा गर्न चाहन्न। अहिले जुन प्रकारको यही काठमाडौँ महानगरपालिकाका मेयर साहबको पनि अलिकति थोरै कुरा गर्न चाहन्छु, किनभने मेयर साहब भनेर त्यो पद राख्न हुँदैन भनेको छु। साहबले हामीलाई डस्यो गरिब दुखीलाई, तिनको व्यवस्था पहिला गर्ने कि तिनलाई चरैसँग उखालेर हाल्ने? एउटा यही व्यवस्थामा उठेर यही व्यवस्थालाई लात हान्ने कुरा गर्नुहुन्छ भने तपाईँ त्यो पदमा बस्नु उचित रहँदैन। त्यो पदको सम्मान गर्नुहोस्, गरिमे पद हो त्यो। हजारौँ शहीद भएर ल्याएको, हजारौँ शहीदले सपनाको साकार गराउन खोज्ने भनेको युवा र युवती वर्ग पनि मैले पटक पटक भने, तर युवा आए, युवती आए, तर कस्ता आए? कोही विदेशीबाट एजेन्ट बनेर आए, कोही यहीँ बसेर गरिबको कोही छैन चमेली मै छु नि त भन्दाखेरि उहाँले त्यो गरिबकै सुई लगाएर खरानी बनाउन खोज्नुभयो भने शब्दसँग छ आइडिया। तपाईँहरू विज्ञानका कुरा गर्नुहुन्छ, बुद्धिका कुरा गर्नुहुन्छ, विचारका कुरा गर्नुहुन्छ। म सिद्धान्त र सही मार्गको चित्र परिवेशमा हेर्ने हो भने स्वर्गको पञ्चामृत जस्तो एउटा अमृत शरीरलाई हामीले राष्ट्रको गहनाको आमा नै हिँडिन् भने, आमा नै रहेनन् भने हामी के रहौँला? यो कुराको हेक्का रहोस्। म अहिले पनि भन्न चाहन्छु, विदेशबाट आएका केही टट्टुहरूले 27 त्यो कुर्सीमा बस्दाखेरि केही गर्न नसक्ने व्यक्तिले अब फेरि भोट हालेर जितेर गर्छ भनेर भने भने त्यो ठाउँमा बस्ने बालबच्चा जन्मेको रहेनछ, त्यहाँ युवती पनि रहेनछ, त्यहाँ युवा पनि रहेनछ भन्ने कुरा थाहा भयो। जुन व्यक्तिको घर छ, जहाँ स्थान छ, त्यो स्थानको पहिलो आफ्नो परिचय च्यात्छ भने त्यो मानव यहाँ आउनु भनेको देशलाई घात हो, बिख हो भनेको छु मैले। त्यो बिख हो, यो कुरा बुझ्नुहोस्। म उनको नाम लिन चाहन्न, त्यस्ता घिनलाग्दा फोरीहरूको म त्यसको नाम लिन चाहन्न। ती फोरीहरू, ती हुन् पछाडिबाट धम्काएर लुट्ने कार्यकर्ता, कार्य गर्ने व्यक्तिहरू, जुन सेतो धनलाई कालो धनलाई सेतो बनाउन खोजिएको, यति कुरा हेक्का रहोस्। म विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि म केही दिनपछि जुन प्रकारको परिवेशलाई एउटा यही नयाँ वर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु। यो 80 सालको एकदमै खतराको खेल पनि छ। यसलाई खतराको खेलबाट बचाउन प्रकारको पशुपतिनाथ मात्र होइन, अहिले सिंहदरबारबाट छिर्ने ठाउँ पनि जस्केलाबाट डाकाहरू छिर्ने ठाउँ बनाइएको छ। ल त यिनीहरूले हामीलाई गोली हानिदिन्छन्, यिनीहरूले हामीलाई हत्कडी लगाउँछन्, तर गल्ती गर्ने यिनीहरू शूद्र। मैले भनेको थिएँ, तपाईँले प्रधानमन्त्रीलाई धेरै सम्मान गर्नुभयो अरे भनेर केही रिपोर्टर क्लबमा कार्यक्रम गर्दा भने केही पत्रकारले तपाईँ त माओवादी खाओवादीको हुनुहुन्छ अरे भन्यो भने उहाँकोबाट माओवादी खाओवादी हो भने तिनीहरूबाट मैले हस्ताक्षर गरेको एउटा कार्ड लिएर आउनुहोस्, कुनै पार्टीको सदस्य बोकेको कार्ड लिएर आउनुहोस् भनेको छु मैले। किनभने म यो राष्ट्रको, यो राष्ट्रियताको जुन प्रकारको जीव जन्तु पशु पक्षी सबैलाई बाँच्ने अधिकार सुनिश्चित हरेक प्रकारका जलगङ्गाहरूलाई संरक्षण गर्नुपर्छ भनेर हिँडेको व्यक्ति हो। मैले नेपाल राष्ट्रको मात्र कुरा गरेको होइन, मैले विश्व जगतकै कुरा गरेको, विश्वलाई बचाउने एउटा मानव प्राण भनेको पनि जलको कुण्डबाट बचिएको कुण्ड हो। शरीर भनेको सबैको हिरामतीको शरीर हो। यो काहीँ किन्न पाउँदैन। कुनै ठाउँमा तपाईँले गएर एक ताली मृत्यु भएको मानवको प्राण र शरीर किनेर बचाएर देखाउनुहोस्। म यो सोध्न चाहन्छु, यो प्रकारको खेलले हाम्रा भावी बालबच्चाहरूलाई, सन्तानहरूलाई कसरी बचाउने भन्ने। केहीले भन्यो राजावादी, तर राजावादी भए पनि के गर्ने? राजा पनि राजा जस्तो हुनु पर्यो, जनता पनि जनता जस्तो हुनु पर्यो, तर जनता जस्तो होइन। हामी धेरै पिल्सेका छौँ, जनतालाई पिल्सिआएको छ। अब हामी जागृत कसरी हुने? सबै कल कारखानाहरूको ट्याक्स नतिर्ने। किन तिर्ने? हामीले के सुविधा पायौँ? किन तिर्ने? हामीले एउटा सिटामल पाइनौँ। मेरी आमा रुँदैछिन् गाउँमा, तिनले एउटा एक थोपा औषधि पाइनन्। अनि यसलाई भोट दिएर के काम? यहाँ बालेन जिताउनुहोस् कि कालेन जिताउनुहोस् कि हरेक प्रकारका स्यालोहरूलाई जिताएर केही फाइदा छैन। एउटै खड्कुलामा चुच्चो गाड्नेहरूले राजा ल्याउँदैनन् भनेको थिएँ, सोच्नुहोस् नभए उहाँहरूलाई गएर। आइडिया छ। राजा कुन प्रकारको राजा ल्याउँदाखेरि यो व्यवस्था पनि केही हुँदैन। सबै व्यवस्थालाई सम्मान गर्ने, सबै व्यक्तिहरूलाई सम्मान गर्नेको राजा बनाउनुपर्छ। किनभने राष्ट्रपति प्रणाली भनेको बाहिरबाट प्लेनबाट उडाएर ल्याएको, यो उडेरै जान्छ, यो धेरै दिन टिक्दैन। यो सोचिराख्नु होला। म त्यो राष्ट्रपतिको सम्मान गर्न चाहन्न। अब उहाँ कति दिन राष्ट्रपति हुनु अडिनुहुन्छ त्यो भगवान भोलेनाथ पशुपतिनाथलाई थाहा होला। म अझै पनि भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले पशुपतिनाथको पनि पसिना खानुहुन्छ, महादेवको। सूचना मन्त्रीहरू सबैले, सञ्चार मिडियाले, त्यहाँबाट आएर पर्यटन संस्कृति मन्त्रीज्यूले, अब भोलेनाथले यति दण्ड दिने हो भने उनको हातमा छ। हामी त आत्मा हौँ, उनका भक्त हौँ हामी सबैजना। म विनम्र अनुरोध गर्न चाहन्छु, मैले धेरै बोलेँ, सञ्चार मिडिया कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले प्रकाश रायमाझीले थोरै बोल्नुहुनेछ यो राष्ट्रको विषय र धर्मको विषयमा। उहाँलाई पनि केही व्यक्तिहरूले लाछना लगाएका रहेछन् र समाचारमा एउटा कुरा भनियो, राख्दाखेरि टाइटल अलिक फरक राखिएको जस्तो भएको छ। जुन हामी युट्युबर हुनु, अनलाइन हो, जेसुकै होस्, अब सूचना मन्त्रीज्यूले जति नेपाल टेलिभिजनलाई दिनेमा 2% हामी अनलाइन टेलिभिजनलाई दिनुपर्छ। यदि दिनु भएन भने यसको पनि आन्दोलन कडा राख्नेछ, कडा आन्दोलन गर्नेछ। प्रधानमन्त्रीले भनेका छन् कि भनेर पाइएन भने खोसेर लिनुपर्छ भनेको छ। खोस्न त यो विश्वभक्तले पनि जानेको छ। म भगवानको भक्ति गर्छु, सबै भक्तहरूलाई सडकमा उतार्छु। यो दिन गरेर देखाउँछ। सबै अनलाइन विभिन्न प्रकारका नेपाल टेलिभिजन लगायतका सबै टेलिभिजन कान्तिपुर सबैले मलाई साथ दिन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूकै लागि हो। तपाईँहरू नेपाल टेलिभिजनका चाहिँ सिंहदरबारभित्र पस्छ भने तपाईँहरूले पनि बस्न पाउनुपर्छ भन्ने अधिकार बोल्न थालेको छु। यो लागू गरेर देखाउने हो, यो खोज्ने हो। देव राज्य, देव पद्धति र देव संस्कारमा, देव मनमा हिँड्नुपर्छ भनेको। हवस् त, नमस्ते।